नमस्कार। विभिन्न जात जातिका जन्म संस्कार, बिहा संस्कार र मृत्यु संस्कार र उनीहरूको प्रमुख चाडपर्व सहितको भिडियो लिएर यहाँ समक्ष उपस्थित भइसकेको छु। कृपया भिडियो हेरेर प्रतिक्रिया दिन भने नभुल्नुहोला। म आजको विषयवस्तुलाई ढिलो नगरी यहाँहरूमाझ राख्न गइराखेको छु। अब त्यस्ता चाडहरू, त्यस्ता संस्कारहरू के के रहेछन् भन्ने विषयमा हेरौँ। धिमाल जातिको जन्म संस्कार कस्तो छ त भन्दा बच्चा जन्मिसकेपछि छोरी भए 3 दिन र छोरा भए 4 दिनमा चोख्याउने चलन छ भने विवाह संस्कार यिनीहरूको चाहिँ माघी र चोरी विवाह, जारी विवाह, विधवा विवाह, प्रेम विवाह र सुपारी विवाह प्रचलनमा छन्। मृत्यु संस्कारमा चाहिँ मरेको शवलाई तोकिएको मसान घाटमा लगेर गाड्ने चलन छ भने प्रमुख चाडपर्व चाहिँ प्रकृतिको पूजा है, प्रमुख चाड प्रकृतिको पूजा भने धिमाल जाति भनेर सम्झिनु पर्यो। वर्षको दुईपल्ट उधौली र उँभौली पूजा गर्छन् यिनीहरूले। त्यसै गरी थारू जातिको हेरौँ। थारू जातिको चाहिँ बच्चा जन्मेको 6 देखि 9 दिनमा न्वारन गर्छन्। माघी विवाह, जारी र प्रेम विवाहको प्रचलनमा रहेको छ। अब मृत्यु संस्कार सम्बन्धी कुरा चाहिँ सबलाई गाड्ने वा जलाउने चलन छ र यिनीहरूको चाडपर्वमा चाहिँ माघी जुन नयाँ वर्षको रूपमा मनाउँछन्, फागु आदि मनाउने गर्दछन्। त्यसै गरी अब आयो नेवार। नेवार भन्ने बित्तिकै बच्चा जन्मेको 4 दिनदेखि 11 दिनमा न्वारन गर्छन् यिनीहरूले। यिनीहरूको मुख्य चाड, मुख्य विवाह चाहिँ इही बेल विवाह भन्छ, माघी र प्रेम विवाह जस्ता प्रचलनमा छन्। आफ्नो धर्म अनुसार मृत्यु संस्कार भने हिन्दू वा बौद्धिक धर्म संस्कार अनुसारले गर्छन् यिनीहरूको मृत्यु संस्कार चाहिँ। अब यिनीहरूको चाहिँ विभिन्न जात्राहरू, तिहारमा महपूजा आदि चाहिँ विभिन्न किसिमका चाहिँ चाडपर्व रहेका छन्। अब हेरौँ शेर्पा जाति। शेर्पा जाति चाहिँ बौद्ध परम्परामा 5 दिनदेखि 11 दिनसम्म लामाद्वारा न्वारन गरिन्छ। माघी, चोरी, जारी, प्रेम विवाह यस्ता यस्ता विवाह प्रचलन रहेका छन् भने यिनीहरूको मृत्यु संस्कार चाहिँ बौद्ध परम्परामा तेस्रो र सातौँ 11औँ दिनमा नापुर कर्म गर्ने चलन छ। यिनीहरूको अब चाडपर्व भने चाहिँ ग्याल्पो छ, दुम्जी, ओसो आदि आदि जस्ता चाडपर्वहरू रहेको देखिन्छ। हजुर, अब हेरौँ तामाङ। तामाङ जातिको 3 दिनपछि न्वारन छोरीको गर्छन् भने 5 दिन र 6 दिनमा छोराको न्वारन र छोराको न्वारन गर्छन् र 6 महिनामा चाहिँ पास्नी गर्दछन्। माघी र चोरी विवाह प्रचलनमा छ। सबलाई गाड्ने, 3 दिनसम्म जुठो बार्ने वा र घेवा गर्ने यस्तो यस्तो चलन छ। सोनाम लोसार, बुद्ध जयन्ती यस्ता यस्ता चाडहरू यिनीहरूले मनाउँछन्। राई जातिको हेर्नुहुन्छ भने 3 दिनदेखि 6 दिनमा न्वारन गर्दछन्। माघी र प्रेम विवाह प्रचलनमा रहेको छ भने सबलाई गाड्ने र शवयात्रामा बन्दुक पड्काउने चलन चाहिँ राई जातिहरूमा रहेको छ। साकेला वा साकेवा नुहागी, वाङडाङमेट जस्ता चाहिँ चाडपर्वहरू प्रचलनमा छन्। अब लिम्बू जातिको हेरौँ। बच्चा जन्मिएपछि छोरी भए 3 दिन र छोरा भए 4 दिनमा न्वारन, माघी, चोरी जस्ता विवाहहरू प्रचलनमा रहेका। मरेको सबलाई प्रचलित मसान घाटमा लगेर गाड्ने चलन चाहिँ यिनीहरूकोमा छ। प्रकृति पूजा वर्षको दुईपटक उधौली र उँभौली पूजा, चामा चासोक जस्ता चाहिँ चाडपर्वहरू चाहिँ लिम्बू जातिले मनाएको देखिन्छ। अब हेरौँ मगर जाति। मगर जाति चाहिँ 11 दिनदेखि 15 दिनमा न्वारन चलाउँछन् यिनीहरूको जन्म संस्कारमा चाहिँ भने मामा चेली, फुपू चेलासँग विवाह गर्ने, माघी विवाह गर्ने, जारी विवाह गर्ने चलन पनि छ। 10देखि 13 दिनभित्रमा काजक्रिया सक्ने परम्परा यिनीहरूको मृत्यु संस्कार हो भने नागपूजा, लुतो फाल्ने यस्ता यस्ता चाहिँ चाडपर्व यिनीहरूले मनाउँछन्। गुरुङ जातिमा हेरौँ अब पहिलो सन्तानमा विशेष उत्सव मनाउने र पुटपुटे नाच नाच्ने गर्छन् यिनीहरूले, गुरुङले चाहिँ होइन। माघी र प्रेम विवाह चाहिँ गुरुङ जातिमा प्रचलित विवाह संस्कार हो भने मृत्यु संस्कारमा चाहिँ 13 दिनसम्म जुठो बार्ने, शव गाड्ने वा जलाउने चलन रहेको छ। त्यस्तै अब यिनीहरूको पितृ कार्य, घाटु र सोरठी नाच, तमुन लोसार यस्तो यस्तो चाहिँ चाडपर्व यिनीहरू चाहिँ मनाउँछन्। अब बाहुन क्षेत्रीको हेरौँ। हिन्दू परम्परा अनुसार 11 दिनसम्म न्वारन गर्ने, 5 वा 6 महिनामा चाहिँ पास्नी र 7 वर्षपछि व्रतबन्ध गर्ने चलन छ भने आफ्नो गोत्र छरेर माघी र प्रेम विवाह गर्ने चलन रहेको छ। हिन्दू परम्परा अनुसार शव जलाउने, 13 दिनसम्म जुठो बार्ने चलन छ भने दसैँ, तिहार, तिज, जनै पूर्णिमा, आमा बाबुको मुख हेर्ने, रामनवमी, कृष्णनवमी, अष्टमी, श्री पञ्चमी, माघे सङ्क्रान्ति, फागु पूर्णिमा जस्ता विभिन्न चाडपर्वहरू चाहिँ बाहुन छेत्रीले मनाएको पाइन्छ, देखिन्छ। हजुर हो। अब यस्तै यस्तै अरू थप विषयवस्तुसहितको भिडियोमा अर्को भिडियो लिएर आउनेछु। आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। धन्यवाद, नमस्कार।